नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, वर्ल्ड वाइड न्युज नेपाल अनि संगीत सरोवर हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम निर्माता निर्देशक प्रकाश बराइली अभिव्यक्तिसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एक विशेष अन्तर्वार्ताको लागि हामी यति बेला जुटिरहेका छौँ। नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य र उहाँको लाखौँ फलोअरहरू हामीले पाइरहेका हुन्छौँ र उहाँको धेरै फ्यानहरू हुनुहुन्छ, जसले धेरै वर्ष अगाडिदेखि यो ज्योतिष विधालाई अगाडि साथमा लिएर उहाँले आफ्नो यात्रा, जिन्दगीको यात्रा पनि अगाडि बढाइरहनु भएको छ र उहाँसँग हामी कुराकानी गर्नको लागि उहाँकै निवासमा उहाँले नै हेरिरहने, भविष्यवाणी गरिरहने ठाउँमा आइपुगेका छौँ, जो हुनुहुन्छ श्री हरिहर खरेलज्यू। उहाँसँग छोटो मिठो कुराकानी गर्ने जमर्कोमा हामी जोड्दैछौँ र तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले पनि कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। ज्योतिष गुरु, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ होला के अरे, होइन?
हजुर, ठिकै छ। हजुर
हजुर, कसरी चलिरहेको छ त तपाईँको यो ज्योतिष यात्रा भनौँ, ज्योतिष विधा यात्रा?
हजुर, यो त अब अनवरत रूपमा चलेको छ। 2055 सालदेखि म कन्टिन्यू यही क्षेत्रमा छु। आज राति म 12 बजे हेटौँडाबाट आफै कार ड्राइभ गरेर काठमाडौँ आएको हुनाले भोइस अलि मेरो बसिराखेको छ। हिजो पनि हजारौँ मान्छे लाइनमा थिए, जम्मा दिनभरिमा बढीमा 50 जना हेर्न सकिने हो। अब हेटौँडामा यहाँ प्रत्यक्षदर्शी नै हुनुहुन्छ उहाँ मेरो मित्र कुबेर थापाजी, देख्नु भएको छ उहाँले 1000 भन्दा बढी नै लाइनमा हुनुहुन्थ्यो। हामीले छोडेरै आएको छु उहाँबाट। अब हजुर, त्यही भएर घाँटी बसिया छ।
हजुर, त्यही त घाँटी पनि अलिकति सुकिरहेको अवस्था छ। हामी स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
हजुर हजुर, राति 12 बजे। हजुर हजुर, धन्यवाद, आशीर्वाद।
हजुर, भनेपछि एक दिनमा कतिसम्मको हेरेको रेकर्ड छ त?
हजुर, मैले दिनमा त्यही बिहान 20-25 जना, बेलुकी 20-25, 50 जना।
बाहिर जाँदाखेरि तपाईँ हेटौँडाबाट आएको भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, यो हेटौँडा त अब मैले अस्ति हिजो 3 दिन गरेर लगभग 150 जना।
150 जनाको हेरेर आउनुभयो।
हजुर, लाइनमा त हजारौँ हुनुहुन्थ्यो, 2500।
अनलाइनबाट पनि हेर्नुहुन्छ होइन?
हजुर हजुर, 2500 जनाले नाम लेखाउनु भएको थियो। त्यो हेराएको भए त उहाँहरूलाई पनि मलाई पनि फाइदा हुन्थ्यो होला। मेरो स्वास्थ्यले साथ नदिएर घाँटी बस्यो। 150, 153 जनाको हेरेर आज राति 12 बजे काठमाडौँ घर आउँदैछु।
हजुर, अब हामी कुराकानीलाई अगाडि बढाइहालौँ होइन?
हजुर हजुर हजुर
तपाईँ निकै व्यस्त हुँदाहुँदै पनि आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभएको छ। हामी धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ, तपाईँको यात्राको शुभकामना पनि हामी दिन चाहन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद, आशीर्वाद।
र अब वर्तमान देशको भविष्यको बारेमा हजुरले भविष्यवाणी गरिदिनु पर्यो।
हजुर हजुर
अब देश कतातिर जाने हो?
हजुर
हाम्रो देश नेपाल कहिले समृद्ध बन्ला?
हजुर, यो यस्तो छ, नेपालको राशि वृश्चिक हो, मङ्गल स्वामी हो र एक नम्बर। दुई नम्बर, यो देवभूमि हो, यो देवभूमि हो। मैले सानो पनि बनाएको छु, लेखेको थिएँ।
हजुर
यो देवभूमि हो जहाँ आराध्य देव भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ र यो सीता भिरकुटीको माइती पनि हो, जहाँ काली नदीमा भगवान विष्णु शालिग्रामको रूपमा विराजमान हुनुहुन्छ। त्यसैले यहाँ धर्म निरपेक्षता टिक्ने सम्भावना कमै देखिन्छ, एक नम्बर।
हजुर,
दुई नम्बर, किनकि यो देवभूमि हो, यहाँ 33 कोटी देवताको वास भएको मुलुक हो, यहाँ भगवान विष्णुकै वास भएको देश हो।
भगवानको भूमि, देवताको भूमि।
यहाँ कोही जात जाति ठुलो सानो केही पनि छैन र वेदमा पनि यो जातभात it is not you, यो होइन, यो ठुलो यो सानो भन्यो। हाम्रो जाति हिसाबले हेर्ने हो भने त हामीहरूको सबै जातमा ब्राह्मणभन्दा विश्वकर्मा शुद्ध हो। किन विश्वकर्मा चाहिँ ले बनाएका पुलहरूबाट भगवान रामचन्द्र लगायत भगवान कृष्णहरू र देवताहरूले तरेर युद्ध जित्नु भएको थियो। विश्वकर्माको अर्थ नै भगवान हो।
हजुर,
यहाँ मान्छेहरूले त्यो गलत अर्थ लाउँछन्। यो चाहिँ वेदमा यो जात ठुलो यो जात सानो यो केही पनि छैन। हाम्रो रगत रातो छ, एउटा कर्म र योग्यताले मात्रै ठुलो सानो हुन्छ।
एउटै हो।
मान्छे कुकर्म गरे बदनाम हुन्छ र शिक्षा क्षेत्रलाई अगाडि बढाएर गयो भने, जस्तो मिन विश्वकर्माजी मेरो साथी हुनुहुन्छ धरानको, उहाँ आदरणीय व्यक्तित्व हो, उहाँलाई म सम्मान गरेर मेरो घर ल्याएर दाल भात तरकारी दुध मसित राखेर खुवाउँछु, किन उहाँ बौद्धिक व्यक्तित्व हो।
हजुर
जात म मान्दिनँ है, यो कुरा जातीयता भन्ने कुरा गलत कुरा हो। पहिलो कुरो सबभन्दा ठुलो कर्म हो।
सबैले भगवानको आराधना गरौँ र गरिब दुखी सर्वहारालाई सेवा गरौँ, वृद्ध वृद्धाहरू बालबालिकालाई संरक्षण गरौँ। त्यो नै संसारको धर्म हो। हाम्रो हिन्दू धर्ममा त्यही नै भन्छ वेदमा।
हजुर हजुर
यो गलत अर्थ लाउनेले के के लाए मलाई थाहा छैन। हाम्रो हिन्दू धर्ममा भनिने के हो, बुढ वृद्ध बालबालिका असहायहरूलाई संरक्षण गर।
हजुर
त्यसको साथै भगवानहरूको पूजा आराधना गर्दा मनमा शान्ति मिल्छ। त्यही भएर यो देश अहिले यो भाँड भैलो हुनुमा 2047 सालको संविधानलाई लात हानेर नेताहरूले जब धर्म निरपेक्षता ह्यान त्यान लफडाहरू ल्याए यो सङ्घीयता, यसले गर्दा देशले आर्थिक स्थितिले पनि थाक्न नसक्ने स्थिति सिर्जना भयो। यता अब समाजमा विखण्डन आयो, नाना विभिन्न कुराहरू अगाडि आए। यो 2047 सालको संविधानमा राजा समेटिएको थियो। अब मैले त प्रत्यक्ष राजा वीरेन्द्रको पनि दरबारमा गएर त्रिभुवन सदनमा चिना हेर्ने मौका पाएको थिएँ। डाक्टर उहाँ हाम्रो परशुनारायण चौधरी मार्फत त्यहीँ फोटो हेर्न सक्नुहुन्छ।
हजुर।
केशरजङ रायमाझी परशुनारायण चौधरी राजसभा स्थायी समितिको सभापति हुनुहुन्थ्यो। उहाँहरू मार्फत म राजदरबारमा छिर्ने मौका पनि पाएको थिएँ।
त्यति बेला नजिक पनि हुनुहुन्थ्यो राजदरबारसँग।
धेरै नजिक थिएँ म।
हजुर
र राजा वीरेन्द्र भनेको त भगवान विष्णुको साक्षात अवतारै हो। त्यस्तो राजा जन्मेको यो मुलुक, 33 कोटी देवताको मुलुक, आराध्य देव भगवान पशुपतिनाथ र सीता भिरकुटीको माइती देश, यो मुलुकमा नेताहरूले बुद्धि पुर्याएर अगाडि बढेको खण्डमा राजालाई पनि समेटेर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रलाई एकसाथ अगाडि लिएर गएको खण्डमा यो देश स्विजरल्यान्ड बन्छ, यसमा दुविधा छैन।
हजुर
यो 47 सालको संविधानलाई लात हानेर अगाडि बढ्दाको प्रतिफल अहिले यो भाँड भैलो सारा मचिएको छ। तर 2080बाट राजनैतिक स्थायित्व हुँदै देश तीव्र रूपमा विकासको क्रममा अगाडि बढ्छ र विश्वका सम्पन्न मुलुकहरूको दाँजोमा पुग्छ।
हजुर। भनेपछि अब 2080बाट हाम्रो देश नेपालको भविष्य धेरै राम्रो छ, समृद्ध बन्छ।
हजुर, 80बाट मात्रै, यो 80 भने हजुर अझै यो 2.5 वर्ष यहाँ राजनैतिक स्थिरता हुनेवाला छैन। हजुर
हजुर। अब ज्योतिष विधाको बारेमा, अब ज्योतिषको अब विज्ञ हुनुहुन्छ होइन, ज्योतिषको यो सिद्धान्त पनि होला र यसको बारेमा प्रकाश पारिदिनु न।
हजुर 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 हजुर, सिद्धान्त हो यो, गणितीय सिद्धान्त हो।
हजुर
यो ब्रह्माजीका सुपुत्र भृगु ऋषि लगायतका ऋषिहरूद्वारा रचयित सिद्धान्त हो, जसमा 27 नक्षत्र, 12 राशि र भूमण्डलका ग्रहहरूको आधारमा विद्वान ज्योतिषहरूले गणितीय हिसाबले कुण्डली, जन्ममिति, डेट अफ बर्थको आधारमा मान्छेको भाग्य र भविष्य बताउने गर्छन्। यसले हिजो, आज र भोलिलाई प्रष्ट बताउन सक्छ। मैले पनि बताएका हजारौँ रेकर्डहरू छन् र मिलिराखेको छ। नमिलेको भए जहाँ गयो त्यहीँ हजारौँ लाइन लाग्ने थिएनन्। अस्ति विराटनगरमा गएर होटल पाञ्चालीको जुन उद्घाटन गर्न गएँ त्यहाँनिर हजारौँ लाइनमा थिए। अस्ति हेटौँडा गएर हेटौँडा रिसोर्टमा बसेर त्यहाँ हेराएँ, त्यहाँ पनि हाम्रो महेन्द्र राउतजी अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षमा उठ्नु भएको छ। उहाँको मैले विजयको लागि शुभकामना दिन चाहन्छु। उहाँले नै मलाई बोलाएर म हेटौँडा गएको थिएँ। 2500 3000 जनाले नाम लेख्नु भएको थियो। 153 जनालाई 3 दिनमा हेरेर बल्ल बल्ल घाँटी सुकाएर काठमाडौँ फर्किएँ। त्यही भएर यो वैज्ञानिक सिद्धान्त हो।
हजुर
यो साइन्टिस्टहरूले यसलाई राम्रोसित केलाएर हेर्न सक्छन्। यो कम्प्युटराइज प्रविधिबाट पनि हेर्न सकिन्छ, जसरी पनि हेर्न सकिन्छ। तर यो गणितीय सिद्धान्त हो। यो मनगढन्ते अक्षता हेरेर म कहाँ आयो जे आयो त्यही बताउने सिद्धान्त होइन। यसले अब 20 वर्षपछि सूर्यग्रहण चन्द्रग्रहण कहिले लाग्छ, यसले यही ज्योतिषीय माध्यमबाट हिसाब गरेर हामी बताउन सक्छौँ।
हजुर
र मान्छेको भाग्य, भविष्य, धनी गरिब, शिक्षित अशिक्षित, अकाल मृत्यु, पूर्ण दीर्घायु, यी सबै कुरालाई बताउन सक्ने एउटा गणितीय सिद्धान्त, यसलाई दिव्य चक्षु, एउटा प्रकाश आँखाको रूपमा लिइन्छ।
हजुर। र यो हेर्ने तरिका पनि हुँदो रहेछ।
हजुर
कतिले जस्तो कसैको भाग्य, जस्तो मेरै भाग्य हेर्नु पर्यो भने मैले हस्तरेखा पनि देखाउन सकेँ, मैले बनाएको होइन, मलाई बनाइदिएको चिना पनि हुने भयो।
हजुर हजुर, हस्तरेखा चाहिँ ज्योतिषीय सिद्धान्त अनुसार हस्तरेखा 100% मिल्छ म भन्दिनँ।
र हजुर हजुर, मिल्दैन यो।
यो नमिल्न नि सक्छ, हेर्न सकिन्छ कम्प्युटरबाट हेरे पनि।
अनि कम्प्युटरबाट पनि हेर्ने चलन छ। सबभन्दा बलियो अनि यो जायज भनौँ न।
हजुर, कम्प्युटरबाट हेरे पनि हामीले हातले हिसाब गरे उही हो, त्यो बराबर हो, त्यो वैज्ञानिक हो।
हजुर हजुर हजुर
कम्प्युटराइज प्रविधिबाट हेर्नु, हस्तरेखाबाट हिसाब गरेर कुन ग्रह कहाँ छ, चन्द्रमा, सूर्य, मङ्गल, राहु, केतु, कुन कुन ग्रहका बुध कहाँ गएर बसेका छन्, त्यो हिसाब उही हो।
हजुर हजुर
तर हस्तरेखा मात्रै बाटा बसेर हेर्ने भन्ने कुरा गलत हो।
हजुर।
यो हस्तरेखाबाट ज्योतिषे सबैभन्दा कुण्डली नै हो, चिनाबाटै बनाइन्छ।
कुन कुन विधिबाट सबभन्दा बलियो तरिकाले पत्ता लगाउन सकिन्छ? कुण्डली चिनाबाट।
यहाँ मैले बनाएको यी चिना पनि बनाइहाल्छु नि, यहाँ हजारौँ मित्रवर्गहरूका चिना यहीँबाट बनाएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुग्छन्।
चिना त हजुर आफैले पनि बनाउनुहुन्छ।
हामीले बनाएका चिनाहरू यहाँ छन्। यी वर्ल्ड वाइड यहाँ चिना बनाउन आउँछ, संसारभर मैले बनाएर पठाउँछु।
हजुर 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 हजुर। भनेपछि यो तरिकाले हेरिन्छ।
त्यही भएर यो वैज्ञानिक सिद्धान्त हो।
हजुर, वैज्ञानिक सिद्धान्त
कुण्डलीबाटै हेर्नु सबैभन्दा उपयुक्त हो, उत्तम रहन्छ।
उत्तम रहन्छ। हजुर, पक्कै पनि दर्शक महानुभावहरूले पनि बुझ्नु भएको छ।
हजुर हजुर
र अब हामी तपाईँ त ज्योतिष मात्रै नभएर यो आयुर्वेदाचार्य पनि हुनुहुन्छ होइन, आयुर्वेदसँग विज्ञ पनि हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसैले यो आयुर्वेद पद्धतिबाट यो गम्भीर रोगहरूको पनि जुन समाधान उपचार गराउन सकिन्छ?
हजुर हजुर सकिन्छ। यसले चाहिँ यसबाट आयुर्वेदिक पद्धतिबाट जस्तो आमाशयको क्यान्सर, आन्द्राको क्यान्सर, पाइल्समै पहिला पाइल्स भएर भएको क्यान्सरहरू आयुर्वेदिक पद्धतिबाट सन्चो हुन सम्भव छ।
हजुर हजुर
तर यसबाट जस्तो महिलाहरूको पाठेघरमा भएको क्यान्सर यो आयुर्वेदिक औषधि खुवाएर सन्चो गराउन सकिन्न, त्यो अपरेसन सर्जरी गरेर फाल्नै पर्ने हुन्छ।
हजुर
यसले चाहिँ जुन खाएर जुन ठाउँमा जान्छ, जस्तो आन्द्रा, आमाशय, ठुलो आन्द्रा, बोसे आन्द्रा, यो गुदद्वारमा भएको पाइल्सद्वारा क्यान्सर हुन थालेको वा भएको यी कुराहरूलाई आयुर्वेदका विभिन्न भस्महरू जस्तो शङ्ख भस्म, प्रवाल पिष्टी भस्म, हिरक भस्म लगायतका अब आयुर्वेदमा त कति यतिसम्म प्रभावशाली औषधि छन् कि राजकुमारजी, जस्तो डायबिटिसको कारणले सुगर भएर मान्छेको आँखामा जुन जालो लाग्छ र मोतीबिन्दु हुन्छ, मान्छेले आँखा देख्न कम देख्न सुरु गर्छन्, त्यो बेलामा तपाईँहरू आफै डाक्टर बन्न सक्नुहुन्छ।
हजुर।
वैद्यनाथ वा डाबर कम्पनीले बनाएको छ बसन्त कुसुमाकर रस, जुन सुनको भस्म हो, स्वर्ण भस्म। यो सुन लाउन मात्रै एक्सपेन्सिभ भएको होइन, सुनबाट त 99% आयुर्वेदिक औषधि बन्छन्। त्यही भएर सुनबाट, त्यही भएर चाँदी भस्म, सुन भस्म, हिरक भस्म, हिराको भस्म, यो त यसरी एक्सपेन्सिभ भएको।
सुनबाट। हजुर
त्यही भएर त्यो डायबिटिसले आँखा बन्द भएका बिरामीहरूलाई पनि बसन्त कुसुमाकर रस लगातार एक महिनासम्म गाईको दुधसित एकन ट्याब्लेट बिहान बेलुकी खुवाउन सकेको खण्डमा अटोमेटिकली आँखाको जालो हटेर छर्लङ्ग यो स्वर्गीय संसार देख्न मान्छे सफल हुन्छ। एक नम्बर त्यस्ता प्रभावशाली बसन्त कुसुमाकर रस।
हजुर, भनेपछि आयुर्वेदबाट त्यो। हजुर
एक, दुई, तपाईँलाई ज्वरो आइराख्यो, जीर्ण ज्वरो, तपाईँ हड्डीमा पसेको ज्वरोलाई जीर्ण ज्वरो भनिन्छ। त्यो ज्वरोको लागि के खाने? त्यसमा आयुर्वेदमा यस्ता राम्रा औषधिहरू छन्। बसन्त मालती रस, महमा अदुवाको रस राखेर घोटेर बिहान बेलुका 5 दिन चाट्दा त्यो जीर्ण ज्वरो, हड्डीभित्रको ज्वरो निर्मूल हुन्छ। यता स्पेसल मकरध्वज र कसैलाई अब यौन शक्ति कम हुन्छ, जस्तो बुढो श्रीमान अलिकति एजेड हुनुहुन्छ, श्रीमती अलिकति कम एजको हुनुहुन्छ, अब आफूलाई यौन शक्ति एउटा सम्भोग गर्ने जुन शक्ति कमजोर हुन्छ, त्यो बेलामा मान्छेलाई पीडा हुन्छ।
हजुर
अब श्रीमती अन्त लाग्ने हो कि अथवा बुढो अन्त लाग्ने हो कि अथवा महिला एजेड छ बुढो तन्नेर छ, दुवैलाई समस्या हुन्छ। त्यसको पनि आयुर्वेदिक पद्धतिबाट सम्भव उपचार छ। त्यसलाई पनि आयुर्वेदमा एकदम शक्ति टोनहरू लगायतका राम्रा औषधिहरू बनेका छन्। वैद्यनाथ, डाबर, आरोग्य र यो गोर्खा कम्पनी, भैरवाको सिद्ध आयुर्वेदिक, यिनीहरूले राम्रा प्रभावशाली औषधि बनाएका छन्। त्यसले मान्छेको यौवन शक्ति, यौन शक्तिलाई पनि अगाडि बढाउन सकिन्छ र प्रभावशाली औषधि आयुर्वेदमा छन्।
हजुर हजुर। भनेपछि हजुर
र कोरोनालाई नै विश्वमा सबभन्दा इफेक्टिभ आयुर्वेद नै भयो यो एलोप्याथिक भन्दा।
हजुर। जटिल जटिल रोगहरू पनि आयुर्वेद विधाबाट
जति गफ गरे पनि हाम्रो अब किर्तिपुरमा आयुर्वेदिक केन्द्र छ, त्यहाँ भर्ना भएका 100मा 98% मान्छे क्लियर भए। आयुर्वेद प्रभावशाली औषधि हो, सफल।
हजुर सफल हुनुभयो यो आयुर्वेदिक विधिबाट पनि होइन।
हजुर छ, हजुर छन्।
र अहिले पछिल्लो समयमा धेरै नेपालीहरूको यो पाइल्स रोगबाट धेरै रोगीहरू बढिरहेको अवस्था छ होइन।
हजुर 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 हजुर
यो रोगको बारेमा छोटो परिचयसँगै यसको समाधानका केही उपाय छन्?
हजुर। पाइल्स भनेको के हो भने जब मान्छेलाई ग्यास्ट्राइटिस हुन्छ, ग्यास्ट्रिक हुन्छ, दिशा कन्स्टिपेसन हुन्छ, दिशा गर्दा जब दिशा साह्रो भएर जब मान्छेले बल गरेर मल फ्याँक्नुपर्ने बाध्यता सिर्जना हुन्छ, त्यसपछि गुदद्वारमा मासु पलाउने, त्यहाँ दिशा गर्दा साह्रो दिशा आयो भने ब्लिडिङ हुने, रगत बग्ने समस्याहरू आउँछन्। हिँड्न पनि गाह्रो हुने, सुत्न पनि गाह्रो हुने, अब खाना खायो भने दिशा आउँछ, दिशा आएपछि फेरि ब्लड आउँछ, हरेक भित्र सुनिने, यी सारा समस्याहरू आउँछन्। यसको कारण कन्स्टिपेसन हो। यो पाइल्स हुनुको पहिलो कारक तत्त्व भनेकै कन्स्टिपेसन हो र यसलाई आयुर्वेदिक पद्धतिबाट प्रभावशाली उपचारहरू छन्। जस्तो यसमा बार्नुपर्छ, वर्जित छ, यसमा मासु, अदुवा, खुर्सानी त त्याग्नै पर्छ। यो क्लियर नहुन्जेल, क्लियर भए जति खाए नि हुन्छ। माछा, मासु, अन्डा, अदुवा र खुर्सानीलाई त्याग्नु पर्यो, एक नम्बर।
अदुवा, खुर्सानी, माछा मासु।
फर्स्ट मेडिसिन यही नै भयो।
हजुर,
माछा, मासु, अन्डा र अदुवा, खुर्सानीलाई त्याग्न सक्नुभयो भने 50% पाइल्स आफै क्लियर भएर जान्छ। र यसका प्रभावशाली औषधि भनेको वैद्यनाथले बनाएको छ अर्श कुठार रस। त्यो दुई दुई ट्याब्लेट बिहान बेलुकी खाइन्छ, एक महिनासम्म खाँदा हुन्छ, साइड इफेक्ट गर्दैन। त्यसले रगत आउने समस्या पनि हराउँछ, भित्रबाट मासु पलाएर गुदद्वारमा जुन सुनिएको हुन्छ, दिशा गर्दा बाहिर निस्किने, दिशा गरिसके भित्र पख्ने, त्यो समस्या पनि अटोमेटिकली सुकेर पुरानै ठाउँमा आउने सम्भावना 99 रहन्छ, एक नम्बर। दुई नम्बर पाइलोमा क्याप्सुल भनेर पनि आएको छ, त्यो पनि दुई दुई क्याप्सुल बिहान बेलुका खान सकिन्छ। अहिले सबभन्दा प्रभावशाली जुन गुदद्वारमा पलाएको मासुलाई सुकाएर निर्मूल पार्न सक्ने औषधि सिटकम भनेर आछ। त्यो एक एक ट्याब्लेट बिहान बेलुका एक महिनासम्म खाइयो भने अटोमेटिकली पाइल्सलाई त्यसले कन्ट्रोल गर्छ। यदि त्यतिले पनि भएन भने सर्जरी बाहेक उपाय छैन, त्यसलाई अपरेसन गरेर फालिदिन सकिन्छ, त्यो पिलो बराबर सुरु गरे यसैले ठिक हुन्छ।
यसरी समाधान गर्न सकियो। हजुर, सुरुमै अलिकति विशेष ध्यान दियो भने। हजुर हजुर
यदि भएन भने सर्जरी गरिन्छ। सर्जरी गर्दा यो 5 दिनमा तपाईँले भारी बोकेर मजाले घोडा चढेर दौड्ने हुनुहुन्छ।
हजुर
सर्जरी गरेर फेरि फर्किने सम्भावना रहँदैन।
हजुर, पक्कै पनि हामीले स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई पनि कार्यक्रममा हामीले समेटेका छौँ।
हजुर हजुर हजुर
र अब यो रुद्राक्षको बारेमा अलिकति प्रश्न पारिदिनु होला होइन।
हजुर हजुर हजुर, मैले पनि लगाएको छु।
यो रुद्राक्ष सबैले लगाएको हामीले पाउँछौँ, एक मुखे दुई मुखे के के भनिन्छ होइन।
हजुर, मैले पनि लगाएको छु।
हो, यसको बारेमा प्रश्न पारिदिनुहोस् न के हो
एकमुखी त अहिलेसम्म अब मैले देखेको छैन, तर यो गणेश एकमुखी, अरू 14 मुखी विभिन्न रुद्राक्षीहरू हुन्छन्।
अनि यसले समस्या हलहरू कसरी गर्छ?
गर्छ। यसले कसरी गर्छ? रुद्राक्षलाई हामी आयुर्वेदिक औषधि बनाउन पनि प्रयोग गर्छौँ। यसले ब्लडलाई सफा गर्न मद्दत गर्छ, एक नम्बर। दुई नम्बर, रुद्राक्ष भनेको भगवान् शिवको आँसु हो।
आँसु भगवान शिवको
आँसु जहाँ खस्यो त्यहाँबाट उम्रिएको हुनाले एउटा कत्रो शक्ति छ भने रुद्राक्षहरू टिप्दा बित्तिकै त्यहाँ स्वयं भित्र प्वाल आफै हुन्छ, हामीले छेडेर पार्नु पर्दैन, त्यति शक्तिशाली।
अटोमेटिक। हजुर
यो भगवान् शिवमै आधारित, भगवान् देवताका पनि देवता, भगवान् आराध्य देव शिवको आँसुबाट बोट उम्रिएर फलेको फल भएको हुँदा शिवको सबभन्दा प्रिय फल रुद्राक्ष भएको हुनाले यो रुद्राक्ष धारण गर्दा हामीहरूलाई निद्रा नलाग्ने समस्याबाट मुक्ति पाउन सकिन्छ। र रुद्राक्षले यो माइग्रेन, टाउको दुख्ने, रिङ्गटा लाग्ने, मनमा अशान्ति हुने सबै कुराहरूलाई भगवान् शिव नै हाम्रो छातीमा स्किन जब टच गर्छ यो छालालाई, अटोमेटिकली मान्छेका 90% रोगहरू भगवान् शिवको कृपाले आफै क्लियर हुँदै जान्छन् र यसमा ब्लड प्युरिफाई गर्ने क्षमता पनि रहन्छ।
हजुर, रुद्राक्षको यति महत्त्व रहेछ होइन, त्यसैले लगाउँदाखेरि धेरै राम्रो हुने हुँदो रहेछ।
हजुर, महत्त्व छ। हजुर, जसले लाउन नि सक्छ रुद्राक्ष।
हजुर हजुर, राम्रो ज्ञान दिनुभएको छ।
हजुर
र अब हामी देशकै कुरा गरौँ। अहिले देश यो राजनीतिक द्वन्द्व भइरहेको छ होइन।
हजुर
देशमा अहिले प्रधानमन्त्री त्यसरी लागिरहनु भएको छ, पूर्व प्रधानमन्त्रीहरू त्यत्तिकै लाग्नु भएको छ।
हजुर हजुर
नामै टिकाएर भन्नुपर्दा केपी शर्मा ओली, प्रचण्ड होइन, माधव कुमार नेपाल, अब शेरबहादुर देउवा अनि सँगसँगै झलनाथ खनाल, अब धेरै सम्भावना बोक्नुभएका प्रधानमन्त्रीहरू र पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीहरू लागिरहनु भएको छ, द्वन्द्व भइरहेको छ।
हजुर हजुर हजुर।
अब यो द्वन्द्वमा कसको जित हुन्छ होला तपाईँको यो ज्योतिष विधाबाट हेर्दाखेरि?
यो अहिले भर्खरै कसै सबैको कुण्डली ल्याएर मैले हेर्न भ्याएको छैन, किनकि उहाँहरू आफ्नै खेल खेलमा दौडिराख्नु भएको छ। म मेरा अब फेसबुकमै मेरा अहिले 54,000 त फलोवर अहिले हुनुहुन्छ, सायद वैशाखसम्म त 5 लाख नाग्छन् भन्ने म देख्छु, किन विश्वभरबाट मेरा चेलाहरू अगाडि मसँग कन्ट्याक्टमा आइराख्नु भएको छ। नेताहरूलाई खोज्दै लौ तिम्रो भविष्य यस्तो छ भने अहिले भर्खरै त म दौड्ने समय छैन। जो सबै नेताहरू धेरैजसो नेता मसँग आएर हेराइसक्नु भएको छ। शेरबहादुरजी सुशील कोइरालासित चुनाव लड्दा तपाईँले चुनाव जित्नुहुन्न भन्दा झन्डै झगडा गर्नुभएको थियो मसँग, बानेश्वरमा उहाँको अफिस थियो र आखिर हार्नुभयो पनि उहाँले।
हजुर,
तर अहिलेका यी नेताहरू केन्द्रीय नेताहरूमा सबैभन्दा बलवान ग्रह शेरबहादुरजीकै छ।
अहिले
क्या अहिले उहाँलाई भगवान् शिवको कृपा छ, उहाँले भगवान् शङ्करलाई बढी मान्नुहुन्छ र शिवकै भक्त भएको हुँदा उहाँ सबैभन्दा अगाडि बलियो बलवान ग्रहमा हुनुहुन्छ। र यो नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपा पछिको बलवान ग्रह भएका नेताहरू न्यू जेनेरेसनमा गगन थापा हुनुहुन्छ, त्यसपछि विश्वप्रकाश शर्मा नै हो।
हजुर
उहाँहरू भावी प्रधानमन्त्री नै हो।
हजुर,
10-8 वर्षभित्र उहाँहरू प्रधानमन्त्रीमा 100% गगन थापा 99 हुनुहुन्छ। तर गगन थापाले नेपाली काङ्ग्रेसको राजनीति गर्ने अनि कम्युनिस्टको भाषा बोल्न चाहिँ छोड्नुपर्छ, किन उहाँलाई भोट दिने मान्छेहरू 90% राजावादीहरू, पशुपतिमा गएर चन्दन लाउनेले भोलि यो पशुपतिनाथलाई अडाइदेला कि भन्ने आशले ट्याङ ट्याङ भोट हालेर त्यो अर्को डाक्टरसित चुनाव लड्दा पनि गगन थापालाई जिताउने। अनि गगन थापा आमसभामा आएर कम्युनिस्टहरूको भाषा भौतिकवादी चिन्तनका कुरा गर्न सुहाउन्न। उहाँले चाहिँ कृष्ण प्रसाद भट्टराई बनेर आउनुपर्छ। कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह बीपीको सिद्धान्तलाई बोल्ने, आफ्नै काङ्ग्रेसको भाषा बोलेको खण्डमा बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य, सबै जनजाति हामी एकै ठाउँमा, त्यसरी यो भाषा गगन थापाले बोलेको खण्डमा नेपालको सूर्यबहादुर थापा नै गगन थापा हो। एक छत्र राज्य अनि 20औं वर्ष प्रधानमन्त्री चलाउन सक्ने उहाँको ग्रह छ।
भविष्य एकदमै राम्रो छ।
तर गगन थापाले राजनीति काङ्ग्रेसको गर्ने, भाषा चाहिँ कम्युनिस्टको बोल्न भएन। उहाँलाई मेरो यही टिभीबाट सुझाव छ। उहाँको म फेरि अति नै प्रशंसक पनि हुँ, म धेरै मन पराउँछु उहाँलाई, गगन थापालाई धेरै मन पराउँछु, किन उहाँको श्रीमती पनि अर्जुन नरसिंह केसी जस्तो महापुरुषकी छोरी अञ्जनाजी विद्वान डाक्टर हुनुहुन्छ।
हजुर
गगन थापाजीको श्रीमती अञ्जनाजी र मेरो दाईको छोरा डाक्टर भीमनाथ खरेल जो नेपालको टप सर्जन छन्, ओम समाज हस्पिटलको डाइरेक्टर, मेरो भतिज डाक्टर भीमनाथ खरेल र अञ्जनाजीले पढेको स्कुल एउटै हो,
हजुर, भनेपछि उहाँहरूसँग नजिक हुनुहुन्छ।
नजिक हजुर चिन्छन्। अब मेरो छोराले नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य अब चर्चित नेत्री उमा दाहालजीकी सुपुत्री प्रेरणा दाहाल मेरो छोरा डाक्टर भीमले बिहा गरेका छ। डाक्टर भीम र अञ्जनाजीसँगै पढ्नुभएको हो। यी सबै कुराले गगनजीलाई मैले तपाईँलाई सुझाव दिन चाहन्छु र बिन्ती पनि गर्न चाहन्छु, तपाईँले कृष्ण प्रसाद भट्टराई, गणेशमान बीपीको सिद्धान्तलाई बोक्नुहोस्। यो आफू काङ्ग्रेसको प्रजातान्त्रिक सिद्धान्त बोक्नुहुन्छ, कम्युनिस्टको कुरा गर्नुहुन्छ। अब तपाईँको भाषा कम्युनिस्टको भाषा, यसले गर्दा केही भोट घटिया छ, नभए तपाईँले 10,000 मत बढी ल्याएर जित्नुहुन्थ्यो त्यो अस्तिको चुनावमा पनि।
हजुर
यो सुझाव गगन थापाजीलाई दिन्छु र भविष्यको राजा यो देशको राजनीति गगन थापाकै हातमा छ।
हजुर, हजुरले भने बमोजिम अब तत्कालै नभए पनि अहिले।
उहाँ अगाडि बढेको खण्डमा उहाँले विचार गरेर आदर्श पुरुष कृष्ण प्रसाद भट्टराई जस्ता महात्मा गान्धी भन्छु म, उनको विचार लिएर हिँड्नु पर्यो।
हजुर
जब कृष्ण प्रसाद भट्टराईले काङ्ग्रेस गलत बाटो हिँड्यो भनेको आज काङ्ग्रेसलाई प्रमाणित भयो कि भएन? नेपाली काङ्ग्रेसले एकछत्र राज्य गरेर जित्दै आएको थियो। यो देशका अहिले पनि 70% मान्छेले काङ्ग्रेस चाहन्छन्, तर कम्युनिस्टहरूको 2/3 3/3 आयो। काङ्ग्रेसले 36 सिट लिएर आउनु कति लाजमर्दो कुरा हो। यो प्रतिफल गणेशमान र कृष्ण प्रसाद भट्टराईको सराप लागेको, उहाँहरूको सिद्धान्तबाट काङ्ग्रेस विचलित भयो नि। गणेशमान जस्तो नेता नेपालमा 1000 वर्ष जन्मन्न, कृष्णप्रसाद भट्टराई जस्तो महामानव बीपी कोइराला जस्तो सिद्धान्त बोक्ने अनि भाषा अर्को मान्छेको भाषा बोलिदिने, त्यसरी काङ्ग्रेस पछाडि परेको हो।
हजुर
अब युवा नेताहरूमा गगन थापा, विश्वप्रकाश शर्मा, यताबाट रामकुमारी झाँक्री, नेपाली काङ्ग्रेसकी डिला सङ्ग्रौला, डाक्टर डिला सङ्ग्रौला, उहाँहरू धेरै अगाडि हुनुहुन्छ। उहाँहरू बौद्धिक पनि हुनुहुन्छ, उहाँहरूको भविष्य पनि सुनिश्चित छ।
हजुर, अब देशलाई समृद्ध बनाउनको लागि सुरुमा पनि हामीले केही कुरा गऱ्यौँ होइन।
हजुर
अब देशलाई समृद्ध बनाउनको लागि अहिले वर्तमान नेताहरूले नै समृद्ध बनाउन सक्ने योग छ कि अब नयाँ युवा नेताहरू आइसकेपछि बल्ल देश समृद्ध बन्ला त?
हजुर, नयाँ न्यू, हजुर, देश धेरै अगाडि जान समृद्ध हुन त न्यू जेनेरेसनकै खाँचो छ।
हजुर
यहाँ जब गोकर्ण विष्ट, यहाँ योगेश भट्टराई, यहाँ गगन थापा, यहाँ विश्वप्रकाश शर्मा, यहाँ रामकुमारी झाँक्रीहरू जब अगाडि आएर नेतृत्व दिनुहुन्छ, त्यसपछि बल्ल यो देश फ्रान्स जस्तो, पेरिस, स्विजरल्यान्ड जस्तो बल्ल हुन्छ। यो देशको काया पलटला त नयाँ न्यू जेनेरेसनकै आवश्यकता छ। यी पुरानै नेताहरूबाट यो झलमल हुने कुरा त म मान्दिनँ, तर पनि देशलाई शान्ति समृद्ध बनाउनको लागि हाम्रा पुराना नेताहरूको पनि अहम भूमिका छ। केपीजी, शेरबहादुरजी, रामचन्द्रजी, झलनाथजी, माधव नेपालजी, उहाँहरूले पनि धेरै सङ्घर्ष गरेर जेल नेल खाएर हतकडी पिटाइ कुटाइ ठुलो सङ्घर्ष गरेर राजनीतिमा अगाडि आउनुभएको हो। कसैले टिको लगाइदिएर सट्टै नेता हुनुभएको होइन, उहाँहरूको भूमिका त छँदैछ।
हजुर, पक्कै पनि। र अब राजतन्त्रको भविष्य कस्तो देख्नु भएको छ?
हजुर, रात हजुर, यो देवभूमि हो, 33 कोटी देवता जन्मेको ठाउँ, जहाँ काली गण्डकीमा शालिग्रामले आफै आकृति लिएर भगवान विष्णु बग्नु भएको छ।
राजतन्त्र फर्किएला फेरि?
आदर्श नारी सीताले यहीँ जनकपुरबाट बेहुली बनेर इन्डियाको अयोध्या पुग्नु भएको इतिहास छ। जहाँ भिरकुटीले चाइना र नेपाल बिचमा मित्रता गाँसेको इतिहास छ। जहाँ गौतम बुद्ध भगवान यहीँ जन्मेर विश्वमा शान्ति छर्नु भएको छ। यो देवभूमिमा राजतन्त्र फर्किन भन्न म सक्दिनँ, फर्किन सक्छ, अहिले भर्खरै म भन्न सक्दिनँ, ढिलो चाँडो एउटा सीमित भूमिकामा भए पनि राजतन्त्र फर्किन्छ। राजतन्त्र नफर्किने हो भने देशमा भाँडभैलो यस्तै नै रहन्छ। त्यही भएर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सबै नेपालीले अपनत्व महसुस गर्ने 47 सालको संविधान नै यो देशको लागि उपयुक्त थियो।
दर्शक महानुभावहरू, हामी ज्योतिष गुरुसँग कुराकानी गरिरहनेछौँ र यो बिचमा हामी एकजना आफ्नो भविष्य हेराउन देखाउन आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम?
मेरो कुबेर बहादुर थापा हो।
हजुर, कहाँबाट आइपुग्नु भयो यहाँ?
म सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वार्ड नम्बर 9बाट आजभन्दा 15 वर्ष अघिदेखि नै गुरुसँग चाहिँ चिनजान र धेरै नजिकै सँगसँगै भइरहेकै छु।
हजुर, ज्योतिष गुरुलाई चिन्नुभएको तपाईँले 15-16 वर्ष भइसक्यो।
भइसक्यो। हजुर,
कसरी चिन्नुभयो अहिले? त्यो बेलामा कसरी चिन्नुभयो र अहिले 15 वर्ष को यो अन्तरालमा तपाईँले उहाँले गरिरहनु भएको क्रियाकलापहरू छोटकरीमा बताइदिनुहोस् न।
यस्तो भयो, योभन्दा 15 वर्ष अगाडि मेरी एउटा छोरी थिइन् रेखा थापा भन्ने, अनि उनीलाई चाहिँ अलि सकसके थिइन्। तिनलाई यस्तो भयो गुरु के गरौँ हेरिदिनु भाग्यमानी भनेर चाहिँ म हेर्न आएको थिएँ घरबाट। अनि आउँदा उहाँले भन्नुभयो यसलाई केही नभन्नु, यसको चाहिँ आयु रेखा कम छ, यसको आयु रेखा कम छ यसरी भन्नुभएको थियो। त्यो भनेको लगभग केही 2-3 महिना पछाडि ऊ पोइजन केसबाट चाहिँ घटना भइन्। अनि त्यहाँबाट पछि अब त्यो भएपछि झन् हामीलाई उहाँको ठुलो विश्वास लाग्यो। त्यहाँबाट पछि मेरो बहिनी ज्वाइँ दुईवटा बच्चाका बुवा गाउँबाट चाहिँ भक्तपुर आउनुभएको थियो, पैदल यात्रै हिँड्नै सक्ने तन्दुरुस्त। यहाँ आइसकेपछि 81 बिरामी हुनुभयो। अनि केएमसी हस्पिटल यहाँ चाहिँ भर्ना गरिराखेर छन् हामीलाई सिनामङ्गल।
सिनामङ्गल। हजुर
अनि हामीलाई चाहिँ खबर भयो ज्वाइँ यस्तो भयो भनेर भन्नुभयो। हामी आयौँ। आउँदाखेरि डाक्टरहरू चाहिँ 75% चाहिँ मान्छे काम लाग्दैनन्, 25% क्या हो भन्ने भयो। अब हामी यत्रो गुरु ज्योतिष गुरु चाहिँ चिनजान छ, एकचोटि त्यहाँ गएर चाहिँ हेरौँ भन्ने चाहिँ सन्दर्भ मेरो ठुलो ज्वाइँले कुरा राख्नुभयो। हामी आपतमा आएर फेरि उहाँलाई हेराउन लायौँ। उहाँले भन्नुभयो यो मान्छेको शिरमा कालसर्पयोग छ, यो 72 घन्टा काट्दैन या काटिहाल्यो भने यसको शरीरको कुनै अङ्गले काम गर्दैन भनेर चाहिँ उहाँले भन्नुभयो। हामी त हस्पिटलमा चाहिँ डाक्टरको कुराहरू सबै सुनिरहेका छौँ, उहाँले त सुन्नुभएको छैन। त्यो भन्ने लगत्तै त्यही रात अब म त गाउँको मान्छे, आर्यघाट त मरेको मात्रै मान्छे लाने होला नि भन्ने थाहा भयो।
हजुर।
अस्पतालमा डिस्चार्ज गर्दा चाहिँ जिउँदै पनि पठाउने रहेछन्। लगेपछि आर्यघाटमा लग्यो, त्यहाँ शान्ति सोसी गरियो।
आर्यघाटमा।
त्यो हुँदै बेलुकी चाहिँ राति त्यसै 10-11 बजे उहाँ बितिहाल्नुभयो। अनि त्यो बितिसकेपछि अब हाम्रो त कुटुम्बमा अनि उनका दाजुभाइले लास संस्कार लायो, आएर चाहिँ यहीँ गुरुकाहीँ बसेर चियासिया खाएर आश्रम गरेर हामी घर फर्क्यौँ। दुईवटा, एउटा हाम्रो एउटा लालप्रसाद चौलाई भन्नेका छोरा चाहिँ कलेजमा पढ्ने हुन्छन्, खै 12-14 कति पढ्ने, उनी राम्रो केटा थिए।
हजुर।
उहाँले हेराउन आउँदा तिम्रो यो केटाको कल्पायुमा मृत्यु हुन्छ भनेपछि आखिर यहीँ बित्नुभयो। यति कुरा चाहिँ उहाँले भनेको हामीप्रति देखे जस्तो होइन कि आफ्नै परिवारभित्रको कुरो भएर अनि उहाँले बोलेका कुराहरू सबै चित्त बुझ्दो मिल्दो भइसकेपछि हामी मित्रता नजिकै भयौँ, नजिकै भइयो।
हजुर। देहे जस्तो गरेर बताउनुहुन्छ। हजुर। हजुर, अहिले गुरुसँग नजिक हुनुहुन्छ।
अनि हामी आजभन्दा त्यही हो 10 वर्ष जति अगाडि दाङ तुलसीपुर घोराई भन्ने त म पुगेकै छैन। उहाँको एउटा के भन्ने उहाँले बिर्सेँ, एउटा ठुलै प्रहरीको चाहिँ एएसपी हो कि डिएसपीले बोलाउनु भएको छ, गइयो।
यस
त्यहाँ गइसकेपछि डाङ्गीको 5 स्टार होटलले चाहिँ अब हामी अब यत्रो नाउँ भएको मान्छे अर्का घर नबसौँ, एउटा कोठा लिएर बसौँ भनेर चाहिँ त्यहाँ चाहिँ उहाँले उहाँका चाहिँ इन्द्रेणी एफएम कार्यक्रम खोलाएको रहेछन्। अब म गाउँको मान्छे त्यहाँ गएर इन्टरभ्यू लिएपछि दिनुभयो, इन्टरभ्यू लिए गुरुको। अनि त्यहाँ पछाडि त त्यहाँ सारा मान्छे आएर चाहिँ कसलाई हेर्ने कसलाई नहेर्ने, हजारौँ मान्छे लागिसकेपछि अब गुरुले भन्नुभयो अलि लाइन मिलाऊ भन्ने, पश्चिमको भाषा पनि मलाई त्यति नजान्ने, अब कसलाई चाहिँ भन्नु, अब सबै टाइला र कलेजदेखिका मान्छे सब आएका छन् अरे थिए।
हजुर। हजुर। हजारौँ मान्छेहरूको उपस्थिति।
अनि एउटा त्यहाँ बुढो चाहिँ राई भन्ने एउटा भूपो मन्त्री भन्थे, मन्त्री पनि आएका थिए,
शेर्मा, पूर्ण कुमार शेर्मा,
तिनी आएका थिए।
हजुर।
अब त्यहाँ चाहिँ अनि के कुरा छलफल भयो भने अब चाहिँ इन्सपेक्टर डिएसपी एएसपीहरू जस्तो चाहिँ होइन के हो यो भविष्यवाणी बोलेको ठ्याक्कै पुग्छ पुग्दैन भनेर उनीहरूको चाहिँ प्रशासन छन् त्यहाँ चाहिँ यसो गार्ड बसेको जस्तो गरी गहिरो गहिरो कुरा नि गर्छन्।
भित्रभित्र।
उनीहरू बाहिर छन्, गुरु भित्र चाहिँ एक एकजना गरेर भित्र चाहिँ कोठामा छिराएर चाहिँ हेर्ने चाहिँ नाम लेखेर पेल्ला पेल्ला तँ अघि म अघि भन्छन्।
हजुर।
टाढाका मान्छे कति आएका हुन्, टन्नै छन् होटेलका त्यो कम्पाउन्डभित्र लाइन लगाएर। अब म त के भन्ने गाउँको टाढाको मान्छे चुप लाएर बस्दा बस्दा लट्ठी चार्जसम्म नै भयो। एउटा सर हुनुहुन्थ्यो, सरको नाम मैले बिर्सेँ, त्यहीँका सरलाई चाहिँ नाम लेख्ने ओर्ने चाहिँ उहाँलाई लागेको थियो। त्यतिसम्म चाहिँ भएको दाङमा भयो।
हजुर, त्यस्तो किसिमको घटना भनौँ न, प्रत्यक्ष देख्नुभयो।
अहिले अब प्रत्यक्ष मेरा आँखाले देखेँ।
हजुर।
अस्ति एउटा कुरो के भयो भने यहाँ चाहिँ हेटौँडा उद्योग वाणिज्य सङ्घमा चाहिँ अध्यक्ष उठ्ने महेन्द्र राउत भन्नेले चाहिँ गुरुलाई चाहिँ बोलाएर चाहिँ त्यहाँ यसो गरिदिनुहोस् भनेर पूजा गर्न बोलाउनु भएको थियो।
महेन्द्र राउत।
जाँदाखेरि उहाँले वेदको मन्त्रले पूजा गरेर उहाँको छोरा छ त्यस्तै 16-17 वर्षको, टेबलमा पूजा गरेको म चाहिँ करेन्ट लाग्यो भनेर त्यहाँ झन्डै ढलेको थियो पसलमा। त्यहाँ अर्को एकजना चाहिँ खरेल भाइ पनि हुनुहुन्थ्यो, उहाँ पनि उसिरहनु भएको छ। अनि उहाँको मामी आउनुभयो, मामी साँच्चीकै यहाँ टेबलमा करेन्टै छ भने जस्तो भएपछि उहाँ पूर्ण विश्वास हो साँच्चीकै उहाँ चाहिँ विज्ञ नै हुनु रहेछ भनेर त्यहाँका चाहिँ हेटौँडा नगरपालिकाका मान्छेहरू चाहिँ सारा भएर हुल्लुङ्गा हुल्लुङ्गा भएर हेर्ने कसरी भनेर त्यहाँ कोचाएको थियो। हामी चाहिँ लगभग 2 दिन त्यहीँ बस्यौँ, एउटा चाहिँ के भन्छ त्यो रिसोर्टमा।
हजुर।
अनि बसेर आउँदा अब मेरो गला दुखो न सकिँदैन, घरमा जाउँ भनेर चाहिँ आएका हौँ। यतिसम्म प्रश्न चाहिँ मैले प्रत्यक्ष देखेर उहाँसँग
हजुर, भनेपछि तपाईँले प्रत्यक्ष देख्नु भएको छ र उहाँले भनेका धेरै कुराहरू पुगेको छ, त्यसैले तपाईँले विश्वास गरेर तपाईँ आइरहनुहुन्छ।
विश्वास गरियो पनि। अनि त्यहाँबाट हामी मित्रता नजिकै, मेरा छोराछोरी उहाँका छोराछोरी हामी एकै बसेर उहाँका चाहिँ नातेपातेदेखि लिएर सबैले मलाई पनि चिन्नुहुन्छ।
हजुर। हजुर।
उहाँ पनि मेरा घर बालबच्चा परिवारको ठाउँमा आवत जावत हामीसँग मित्रता धेरै नजिकै छ गुरुको।
हजुर, कुबेर है हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ कुबेरबहादुर थापा।
कुबेर बहादुर थापा। तपाईँको जसरी सम्बन्ध अगाडि बढिरहेको छ मित्रताको होइन गुरुसँग, अझै बढोस् भन्ने कामना गर्न चाहन्छु।
हजुर सर। छ।
अहिले धन्यवाद।
हस्।
अब फेरि हामी गुरुसँगै कुराकानी गर्ने क्रममा यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
हजुर हजुर
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आफ्नो अमूल्य समयको लागि पनि।
हजुर हजुर हजुर, सुकिसकेको छ।
एकदमै व्यस्त सँगसँगै घाँटी पनि धेरै सुकाइसक्नु भएको छ होइन, र अस्वस्थ, हल्का अस्वस्थ देखिनु भएको छ, धेरै व्यस्त भएर हामी स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
हजुर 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 हजुर
समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
र यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट हाम्रो कार्यक्रम वर्ल्ड वाइड न्युज नेपाल सँगसँगै सङ्गीत सरोवर हेरिरहनुहुने दर्शक महानुभावलाई अन्तमा के भन्नुहुन्छ?
हजुर। मैले मेरा आदरणीय मित्रहरूलाई पहिला त यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु पहिला। दोस्रो, मलाई भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहनुहुने र आयुर्वेदिक तथा प्राकृतिक चिकित्सा पद्धतिबाट आफ्ना गम्भीर रोगहरूको पनि निवारण गर्न चाहने मित्रहरूले मेरो फेसबुकमा पनि पेज छ, युवा ज्योतिष श्री हरिहर खरेल पेज लाइक गरेर सेयर गरिदिनु होला। ती मित्रहरूलाई मसँग भेट्न नसके पनि मैले अनलाइनबाट पनि, भाइबरबाट कल गरेर फोनबाट पनि तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास अवश्य गर्नेछु। र धनी गरिब, पैसा हुने नहुने सबैको लागि मैले मौका दिनेछु। किन मैले विद्यार्थीमा अनेरासु यो छैटौँबाट राजनीति गरेको मान्छे हुँ। मसँग केही सर्वहारा चिन्तन पनि छ। हिजो म पनि एउटा आर्थिक क्षेत्रमा गरिबी पीडा भोगेर अगाडि आएको मान्छे हुँ। पैसा नभए पनि मलाई सम्पर्क राखेर आफ्नो भाग्य भविष्य हेराउन सक्नुहुनेछ। मैले सक्ने औषधि उपचारको लागि तपाईँहरूलाई सक्ने सहयोग पनि गर्नेछु। सबै मित्रहरूलाई मेरो यो अफिस ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, यो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा आएर भेट्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9851090545, युवा ज्योतिष श्री हरिहर खरेल। हजुरहरूलाई जहिले पनि म सम्मान गर्न चाहन्छु र यो जुन अहिलेको च्यानल जसले मलाई मौका दिएर आज मेरो अन्तर्वार्ता लिने मौका मिलाउनु भयो, हाम्रो प्रकाशजीलाई, राजकुमारजीलाई धेरै धेरै धन्यवाद र शुभ आशीर्वाद दिन चाहन्छु। हजुरहरूको भविष्य पनि उज्जवल होस्। यो च्यानललाई सबै मित्रहरूले सब्सक्राइब, लाइक, सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद। हजुर।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला र स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू पनि आज हामीले गुरुबाट सिक्यौँ र तपाईँलाई पनि फाइदा भयो होला भन्ने अपेक्षामा रह्यौँ। र यतिन्जेल तपाईँले आफआफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम निर्माता निर्देशक प्रकाश बराइली अभिव्यक्तिसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेलज्यूसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।